नमस्कार सबैजनालाई। यति बेला माडी समाचार युट्युब च्यानलबाट यति बेला हामीले हेर्दै हुनुहुन्छ भने माडी समाचार फेसबुक पेजमा पनि यति बेला हामीले हेर्दै हुनुहुन्छ। हामी यति बेला आइपुगेका छौँ यो बादरमुढे खोला, जुन शिवराजपुर र कल्याणपुरलाई जोड्ने खोलाको रूपमा यो बादरमुढे खोलाले लिएको छ। हामी यो बादरमुढे खोलामा आइरहँदा आज हामी विशेष त यो बादरमुढे खोलामा बन्दै गरेको पुलको विषयमा केही कुराकानी तपाईँहरूसँग राख्न गइरहेका छौँ। हामी हेर्न सक्छौँ यो पुल निर्माण कार्य जुन अहिले तीव्र गतिमा भइरहेको थियो र अहिले बिचमा चाहिँ रोकिएको छ। यो बर्खाको कारणले गर्दा रोकिएको भनेर हामीले निर्माण कार्यले जानकारी गराएको छ। हामीले पुलको यो निर्माण कार्य हेरिरहँदा यस्तो लाग्छ यहाँ ठुलो षड्यन्त्र छ, ठुलो भ्रष्टाचार को चलखेल हामी देख्न सक्छौँ। हामी हेर्न सक्छौँ यहाँनिर पुलको धेरै माथि हामी कल्पना पनि गर्न सक्दैनौँ कि यति ठुलो पुल बन्छ भनेर। हामी यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ पुलको यो घरभन्दा धेरै माथि चाहिँ पुल निर्माण कार्य यति बेला भइरहेको छ। जमिनको सतहभन्दा धेरै माथि हामी देख्न सक्छौँ। हामी यहाँ उक्लिने कोसिसमा छौँ। हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ, हामी उक्लिने कोसिसमा छौँ तर यहाँ माथि जान भने सकेनौँ। यो यति ठुलो निर्माण कार्य यति बेला पुलको यो जुन शिवराजपुर र कल्याणपुरलाई जोड्ने यो पुलको निर्माण कार्य हामी यति ठुलो जुन सतहभन्दा धेरै माथि हामी देख्न सक्छौँ। हामी यता आइरहेका छौँ, धेरै तल यो जमिनको सतह हो, हामी हेर्न सक्छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। यो जमिनको सतह हो जुन अहिले गाडीहरू डुलिरहेका छन्, हिँडिरहेका छन्। यो सतह हो चाहिँ खासमा यो पुलको सतह, यो जुन जमिनको सतह यो हो भने पुलको सतह भने हामीभन्दा धेरै माथि, जबकि एउटा घर मतलब दुईवटा, यो दुई तले भवन भन्छौँ हामी यसलाई। यो दुई तले भवन चाहिँ यहाँ निर्माण कार्य सम्पन्न हुन्छ यति ठुलो माथिले भने। यति ठुलो निर्माण कार्य यहाँ भइरहँदाखेरि यहाँ भ्रष्टाचारको गन्ध पक्कै पनि आएको छ। यस्तो ठाउँमा यति ठुलो पुल किन चाहियो यति ठुलो जनतालाई चाहिँ यति ठुलो पुल? अब यो चाहिँ हामीले कसरी बनाउने? यो बाटोभन्दा धेरै माथि, धेरै ठुलो, लगभग हामीभन्दा 10 फिट माथि, 10 मिटर माथि चाहिँ यो निर्माण कार्य भइरहँदा चाहिँ हामीले यस विषयमा तपाईँहरूले रिपोर्ट गराउन आइसकेका छौँ। हामी हेर्न सक्छौँ हामीभन्दा धेरै माथि, हामी यहाँ माथि जान सक्दैनौँ। हामी यो पुलको यो निर्माण कार्यभन्दा त्यहाँ माथि हामी जाने कोसिस गऱ्यौँ तर सकेनौँ। यसको मतलब यो हो कि यो जमिनको सतहभन्दा पुलको सतह धेरै माथि छ। यानि कि अब हामीले यो पुल चाहिँ कसरी प्रयोग गर्ने? यो हेलिकप्टर ल्यान्ड गर्नलाई बनाइएको पुल निर्माण हो यो? पक्कै पनि होइन। यो मान्छेहरू हिँड्नको लागि र सवारी साधन हिँड्नको लागि बनाइएको पुल हो। तर हामी हेर्न सक्छौँ जमिनको सतहभन्दा धेरै माथि चाहिँ पुलको यो माथिपट्टिको भाग बनेको छ। यसरी यो केही समयको लागि टिकाउ त होला, तर यसले पछिसम्मको प्रभाव भनेको निकै ठुलो पार्न सक्छ। किनकि यो जहाँसम्म सुन्नमा आएको कुरा चाहिँ यो अर्को ठाउँमा आएको पुलको बजेट र पुल सक्नको जुन बजेट सक्नको लागि चाहिँ यहाँ निर्माण कार्य गरिएको भनेर जुन माडीका धेरैजना मानिसहरूले चाहिँ हामीलाई गुनासो गर्नुभएको छ। यो पुलको यो कार्यप्रति चाहिँ हामी एकदमै असन्तुष्टि छौँ। हामी असन्तुष्टि व्यक्त गर्न चाहन्छौँ। पुल निर्माण कार्य जुन डिपिआर निर्माणको चाहिँ अर्कै ठाउँमा भएको तर निर्माण कार्य चाहिँ यहाँ आएर गरिएको भन्ने कुरा जुन सुन्नमा आएको छ, यो पक्कै पनि रहेछ भने यो निर्माण कार्य यत्तिकै सकिनेछ। किनकि यहाँभन्दा अरू केही पनि छैन। सिमेन्टहरू हामी सामानहरू हेर्न सक्छौँ, जहाँ सामानहरू केही पनि छैन यतापट्टि साइडमा हामी हेर्न सक्छौँ। सामानहरू निर्माण कार्य अब यत्तिकै सकिने हो कि भनेर हामीले शङ्का पनि यहाँनिर उब्जिएको छ। यो पुल निर्माण कार्य आधामै सीमित हुने हो कि भनेर हामीलाई जुन किसिमको हामीलाई डर छ, त्यो डर शङ्का जुन शङ्का छ त्यो पछि भविष्यमा लागु नहोस्। र पुल निर्माण कार्य हामीले यहाँ हेरिरहँदा हामी देख्न सक्छौँ धेरै माथि धेरै अर्को ठाउँमा चाहिँ पुलको यो बनाइएको छ। यो पुल निर्माण कार्य यहाँ बनेको होइन, यसको डिपिआर अर्कै ठाउँको डिपिआर चाहिँ यहाँ ल्याएर राखिएको र यहाँ चाहिँ शिलान्यास गरिएको। एकजना मन्त्रीले चाहिँ यो पुल निर्माण कार्य शिलान्यास गर्नुभएको थियो। हामीलाई लाग्थ्यो यो पुल पक्कै पनि राम्रो बन्नेछ, माडीको हितको लागि बन्नेछ र शिवराजपुर, बरमपुर, राधापुरलाई जोड्ने, कल्याणपुरलाई जोड्ने मनको रूपमा चाहिँ यो पुल विकास होला जस्तो हामीलाई लागेको थियो। तर हामी हेर्दै जाँदा लाग्यो यो पुल निर्माण गरिरहँदा चाहिँ भ्रष्टाचार पक्कै भएको छ, ठुलो भ्रष्टाचार, ठुलो चलखेल चाहिँ यहाँनिर भएको छ भनेर हामीले अनुमान लगाउन सहजै सक्छौँ। तपाईँहरूले पनि अनुमान लगाउन सक्नुहुन्छ कि यो पुल निर्माण कार्य भइरहँदा, यो पुल निर्माण भइरहँदा तपाईँहरूलाई अनुमान लाग्छ कि लाग्दैन यो ठाउँमा यति ठुलो पुल निर्माण हुँदाखेरि तपाईँहरूलाई भ्रष्टाचार भएको हो कि होइन जस्तो तपाईँहरू लाग्छ कि लाग्दैन, त्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यसकै विषयमा हामी गहिरो रूपमा अनुसन्धान र खोज गर्नेछौँ। आखिर माडीको ठाउँमा यति ठुलो पुल निर्माण, यो शिवराजपुरको ठाउँमा चाहिँ यति ठुलो पुल निर्माण कसरी भयो?
र यो खासमा कहाँको बजेट यहाँ आएर सकियो, यो ठुलो चलखेलको विषय हामी अनुमान सहजै लगाउन सक्छौँ। यो विषयमा हामी खोज अनुसन्धान गर्नेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, माडी समाचार फेसबुक पेजलाई लाइक गर्न नबिर्सिनुहोला भन्दै आजको यो खोज खबरको यो पुल निर्माण कार्यको यो छोटो इन्फर्मेसन तपाईँहरूको माझमा राख्दै आजको यस कार्यक्रमबाट भने हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिने आज्ञा दिनुहोस्। नमस्कार।